कक्षा 10 को समूह पाठको 10 सेटबाट 5 नम्बर क्वेसन सोल्भ गर्न गइरहेको छु। 5 नम्बर क्वेसन, एउटा सर्वेक्षणमा 1/3 बालबालिकाले आँप मात्र मन पराउँछन्। कुनै एउटा सर्वेक्षणमा जम्मा बालबालिकाको सङ्ख्या मध्ये 1/3ले आँप मात्र मन पराउँछन्। 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। त्यस्तै 2/5 बालबालिकाले स्याउ मन पराउँछन्। 2/5 बालबालिकाले स्याउ मन पराउँछन्, तर 12 जनाले चाहिँ यी दुवै फल मन पराउँदैनन्। यो 12 जना त्यो भेन चित्रको गोलो गोलो भन्दा बाहिर रहने हो। दुवै मन नपरेपछि 12 जना बाहिर हो। 2/5 बालबालिकाले स्याउ मन पराउँछन् भनिसकेपछि जम्मा विद्यार्थीलाई एक्स मान्ने हो भने एक्सको 2/5 हो। त्यस्तै 22 जनाले आँप पटक्कै मन पराउँदैन भनेको मतलब के हो त? यो 22 जनाले आँप पटक्कै मन पराउँदैन भनेको मतलब स्याउ मात्र मनपर्छ भने हो नि त। त्यसो भए आँप मात्र मन पराउने ती कति त? 1/3। यसलाई पहिला हामीले यसलाई हामीले लेख्नुपर्छ, सङ्केतमा लेख्ने। त्यसो भए जम्मा विद्यार्थी सङ्ख्या भनेको एनयु हो। एनयु बराबर एक्स मानौँ। एक्स मान्ने हो भने 1/3 बालिका आँप मात्र मन पराउँछन्। आँप मात्र मन पराउने एन ओन्ली, आँपलाई एम म्याङ्गो भनौँ। 1/3 भनेपछि कतिको 1/3 त? एक्स जम्मा सङ्ख्याको 1/3 भनेको 1/3, एक्स इन्टु 1/3 भनेपछि एक्स बाई 3 भयो। 22 जनाले आँप पटक्कै मन पराउँदैन भनेको स्याउ मात्र मन पराउने एनओए एप्पल मात्र मन पराउने 22 जना। त्यस्तै 2/5 बालबालिकाले स्याउ मन पराउँछन्। स्याउ मात्रै मन पराउने 22 जना। स्याउ मन पराउने, स्याउ मात्र मन पराउने 22 जना हो भने स्याउ मन पराउने भनेको एनए। यो भित्र स्याउ मन पराउने भन्यो भने के बुझ्नुपर्छ? आँप पनि मनपर्छ केहीले भन्ने बुझिन्छ। स्याउ मात्रै मन पर्ने भन्यो भने आँप मन पर्दैन, त्यसैले स्याउ मात्र मन पर्ने। तर स्याउ मन पर्ने भन्यो भने त्यो भित्र आँप मन पर्ने पनि हुन्छ। एक्सको जम्मा विद्यार्थीको 2/5, एक्स इन्टु 2/5 बराबर 2x/5। 12 जना चाहिँ यी दुवै फल मन दुइटै मन नपराउने, दुईवटै फल मन नपराउने भनेको आँप पनि मन नपर्ने, स्याउ सरी एप्पल पनि मन नपर्ने। कम्प्लिमेन्ट भनेको 12 जना। ए नम्बरमा क्वेसन गर्छ, यदि एम र एले आँप र स्याउ मन पराउने बालकले समूह जनाउँछ भने NOM भनेको म्याथ मात्रै म्याङ्गो मात्रै मन पर्ने। Number of student who likes only mango NOM। NA भनेको आँप मनपर्ने, सरी एप्पल मनपर्ने। NOM भनेको म्याङ्गो मात्रै मनपर्ने भनेपछि त्यसले आँप मन पर्दैन, सरी स्याउ मन पर्दैन। तर NA भनेको के हो भन्दाखेरि, NA भनेको के बुझ्नुपर्छ भने त्यो एप्पल पनि मनपर्छ र केहीले आँप पनि मनपर्छ। अर्को छ number of M union A को कम्प्लिमेन्ट भनेको दुईटै फलफुल मन नपराउने र NU बिचको सम्बन्ध। यहाँ के भनेको छ हामीलाई, Number of student who only like math, sorry mango अनि एप्पल, त्यसपछि म्याङ्गो र एप्पल दुईटै मन नपर्ने र NU बिचको के सम्बन्ध हुन्छ भन्यो भने सम्बन्ध, ल सम्बन्ध। यो भनेको के हो भन्दा NU हो। NU equals mango मात्रै मनपर्ने, त्यसपछि स्याउ मनपर्ने, दुवै मनपर्ने। NA भनेको स्याउ पनि मनपर्ने र दुवै मनपर्ने पनि यसमा पर्छ, plus number of M union A को कम्प्लिमेन्ट। यो सम्बन्ध यस्तो हुन्छ। 2 नम्बरमा माथिको आकारलाई भेन चित्रमा देखाउनुहोस्। बी नम्बरमा भन्छ माथि दिएको तथ्याङ्कलाई भेन चित्र, भेन DIA ग्राममा देखाउँदा। यहाँ हाम्रो जम्मा दुईटा सेट छ, त्यो ठिक्कको आयतकार एउटा आयत बनाऊ। यो पहिलो गोलो एम, यो एप्पल, अनि आँप मात्रै मनपर्ने, आँप मात्रै मनपर्ने कतिजना? X/3। स्याउ मात्रै मनपर्ने कतिजना? 22 जना। त्यो दुइटै मनपर्ने कतिजना त भन्दाखेरि जम्मा NA भनेको कति छ अरे? NA भनेको 2x/5 छ। अनि एन ओन्ली ए भनेको कति छ? 22 जना। NA भनेको यो पुरै 2x/5, N only A भनेको यो 22 जना। यो कति भन्दा यो पुरै 2x/5बाट 22 घटाइदिने। अनि यो दुइटै फल मन नपर्ने कतिजना छ? 12। यसलाई कसरी माइनस देखाउने हो? यसरी देखाउँदा नि भयो। 2x/5 minus 22। यो भेन चित्रमा प्रस्तुत भयो। अब उक्त सर्वेक्षण जम्मा कतिजना बालबालिका समावेश गरेको रहन्छ? NU निकाल्नु पर्यो। अब सी नम्बरमा NU, C नम्बरमा जम्मा विद्यार्थी सङ्ख्या निकाल्नु पर्यो है। जम्मा बालबालिका सङ्ख्या, जम्मा बाल बालिकाको सङ्ख्या भनेपछि नम्बर अफ you बराबर के हुन्छ त भन्दा यहाँ भेन चित्रबाट x by 3 plus 2x by 5 minus 22 plus 22 plus बाहिरको 12। अब यो निकाल्नुभन्दा पहिला हामीले जम्मा बालबालिका सङ्ख्या निकाल्नु पहिला यहाँनिर के निकाल्नु पर्यो भन्दाखेरि ल ठिक छ। अब यहाँ के हो भने नि जम्मा विद्यार्थी सङ्ख्या भनेको एक्स हो क्या। फेरि जसरी हामीले एक्स बाई 3 भनेको यहाँ अघि भने जम्मा विद्यार्थी सङ्ख्या माने यहाँ एक्स मानिसक्यो हेर्नु त, जम्मा विद्यार्थी सङ्ख्या एक्स बराबर यो 22मा 22 कटिहाल्यो, 22मा 22 कटिहाल्यो। अब आयो x by 3 plus 2x by 5 plus 12 x बराबर यसको लस हेर्नु त 15 हुँदैन, 15 भएपछि एक्सको एक्स इन्टु 3ले यसलाई 5 चोटि प्लस 2x 5ले 15लाई 3 चोटि प्लस 12 एक्स बराबर यो 5x plus 3 दुना 6x। अब यहाँ फेरि 15 र 12 मल्टिप्लाई हुन्छ, 15 इन्टु 12 बाई 15। अब यहाँ क्रसमा 15 र एक्स गुणा हुन्छ, क्रस मल्टिप्लाई अर एक्स इन्टु 15 6 5 11 एक्स, 11 एक्स प्लस 15 दशमलव 150, 150मा 30 थप्दा 180 और 15 एक्स माइनस 11 एक्स बराबर 180। 15 एक्समा 11 घट्यो, 12 13 14 15 4 x equal 180। Therefore x बराबर 180 बाई 4, 4 चौको 16 17 18 4 5 20। जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ? 45 जना। अब जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ त? तसर्थ जम्मा समावेश विद्यार्थी सङ्ख्या 45 जना। अब बिसी, अब डी नम्बरमा के क्वेसन छ त? डी नम्बरमा आँप मात्र मन पराउने स्याउ मात्र, आँप मात्र मन पराउने र स्याउ मन नपराउने बालबालिका अनुपात। आँप मन पराउनेको सङ्ख्या, आँप मात्र मन पराउने, ल आँप मात्र मन पराउने यसलाई भन्छ NOM। आँप मात्र मन पर्ने कति छ त यहाँ? X by 3, x by 3 भनेको एक्स भने जम्मा 45 जनालाई 3ले भाग्दा त 3ले 45 भाग्दा 15 जना। आँप मात्र मनपर्ने 15 जना। स्याउ मन नपराउने, स्याउ मन नपराउने, स्याउ मन नपराउने, स्याउ मन पराउने के हो? एन एप्पल हो भने मन नपर्ने कम्प्लिमेन्ट। यो भनेको आँप मात्र मन पर्ने प्लस दुइटै मन नपर्ने, आँप र स्याउ दुइटै मन बाहिर, दुइटै फलफुल मन नपरे पऱ्यो क्या। स्याउ मन नपराउने भनेपछि आँप मात्र मन पर्ने र दुइटै मन नपर्ने ले स्याउ मन पराउँदैन, आँप मन पराउनु पर्ने 15 प्लस दुइटै मन नपराउने सँग कति छ त? 12। कतिजना भयो त अब? 12 र 15 27 जना। अब यसको अनुपात निकाल्नु पर्यो। अनुपात निकाल्नु भनेपछि आँप मात्र मन पर्ने बाई स्याउ मन नपराउने बराबर आँप मात्र मन पर्ने 15 जना बाई 27 जना। जना जना काट्यो। अब तिनले यसको रेसियो निकालिदिउँ। 3 5 15, 3 9 5 बाई 9। यसलाई रेसियो भनेको 5:9। तसर्थ number of student who likes only mango and number of student who don't like apple ratio is 5:9। यति भन्दै आदरणीय प्यारा प्यारा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आजको लागि यतिमै अन्त्य गर्दै आगामी दिनमा फेरि उपस्थित हुनेछु भन्दै यहाँहरू बिचबाट बिदा हुन्छु। नमस्ते।